भएको भएको। ल सबैजनालाई एकदम हार्दिक स्वागत हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र हामी पढ्दै थियौँ के युनिटरी मेथड भन्ने एउटा च्याप्टर पढ्दै थियौँ, जहाँ हामीले पहिलो लेक्चरमा युनिटरी मेथडका फर्मुलाजहरू र केही क्वेसन्सहरू गरेका थियौँ। र मैले एउटा यो होमवर्क तिमीहरूलाई दिएको थिएँ, यो 9 नम्बरको क्वेसन यो गरेर आउनु भनेर भनेको थिएँ। अब मलाई लाग्छ हिजो नै 10-11 जना स्टुडेन्टहरू जोइन हुनुभएको छ होइन। तपाईँहरूले चाहिँ ग्रुपमा त्यहाँ नोट्सहरू र भिडियोजहरू हेर्न सक्नुहुन्छ है। त्यो डिस्कसन ग्रुपमा साथीहरूलाई सोध्नु कसरी हेर्ने भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। म यो क्वेसनतिर जान्छु अब फटाफट। त्यो पहिला क्वेसनै बुझौँ सुरुमा होइन। अब हिजो को कोले ध्यान दिएका थिएनन्, को को एब्सेन्ट थिए, को को नयाँ जोइन भए, उनीहरूले ध्यान दिउँ के भनिरहेको छ क्वेसनमा हेर्नुहोस् है। A crook shopkeeper uses a false balance weighing 20% more while purchasing and 20% less while selling. What is the profit or loss percent भनिराखेको छ। यानि कि एउटा ठग दोकानदार रहेछ, उसले चाहिँ मानिलिनु कोहीसँग सामान किन्नु पर्यो भने जति किन्नु पर्ने हो त्योभन्दा 20% धेरै किन्दो रहेछ तराजुमा यसो केही छेडखानी गरेर। र कस्टमरलाई यदि सामान बेच्नु पर्यो भने जति बेच्नु पर्ने हो त्योभन्दा 20% कम बेच्दो रहेछ। अब यसलाई फाइदा भइराखेको छ कि घाटा भइराखेको छ? यदि फाइदा भएको छ भने प्रफिट पर्सेन्टेज निकाल्नु, घाटा भएको छ भने लस पर्सेन्टेज निकाल्नु भनेको छ। अब हेर्नु यसलाई कसरी हामी सल्भ गर्न सक्छौँ, तपाईँलाई म सिकाउँछु, ठिक छ। एकदम अलिकति कन्सेप्ट तपाईँले लगाएर यो प्रब्लम सल्भ गर्नु पर्यो। यहाँ हेर्नुहोस् है त, इक्जाम्पलको लागि म के गर्छु भने 1 केजी कुनै सामान कस्ट प्राइस अफ 1 केजी, मैले 1 केजी सामानको मूल्य 100 रुपियाँ राखेँ इक्जाम्पलको रूपमा है त। यदि 1 केजी ठ्याक्कै किन्नु पर्यो कुनै सामान भने त्यसलाई 100 रुपियाँ पर्छ। यसलाई एक्चुअल सिपी भनेर मानौँ न ल, एक्चुअल सिपी। अब हेर्नुहोस् त, यो मान्छे, यो जुन सपकिपर छ, यो सपकिपरले सामान किन्दाखेरि 20% धेरै सामान किन्छ अरे क्या। अब मलाई भन्नु त, यो मान्छेले कति किन्छ होला? बट he will buy, he भनेको त्यही दोकानदार, यो दोकानदारले कति किन्छ? 1 केजी किन्नु पर्यो भने 20% ज्यादा किन्छ नि यसले होइन। त 1 प्लस 20% अफ 1 यति केजी किन्छ। यदि उसले यो सपकिपरले चाहिँ कोहीसँग किन्नु पर्यो भने 1 केजी किन्नु पर्यो भने कति किन्छ? 20% ज्यादा किन्छ, 20% धेरै किन्छ नि होइन। त 1 प्लस 20% अफ 1 केजी किन्छ। यो भनेको कति आयो? 1.2 केजी किन्छ क्या। कति रुपियाँमा किन्छ यो 1.2 केजी भन्नु त? 100 रुपियाँमा किन्छ क्या यसले। खासमा 1 केजी, ल 1 केजी चामलको दाम 100 रुपियाँ थियो अरे, एक्चुअल सिपी चाहिँ 100 रुपियाँ थियो अरे। अब यो ठग सपकिपरले के गर्छ अरे, तराजुमा यस्तो छेडखानी गर्यो र उनले सामान किन्ने बेलामा जहिले पनि 20% धेरै सामान किन्दो रहेछ, चुम्बक सुम्बक लगाएर। त 1 केजी किन्नु पर्ने थियो, 1 केजीको मूल्य त 100 रुपियाँ हो, तर 1 केजीको ठाउँमा यो बक्लोले के गर्दो रहेछ, चुम्बक सुम्बक लगाएर 1.2 केजी 2 केजी किन्दो रहेछ त्यही 100 रुपियाँमा, हो कि होइन? हो। अब हेर्नुहोस्, यहाँबाट हामीले 1 केजीको सिपी निकालौँ त ल। Therefore cost price of 1 KG कति हुन्छ? 1 केजीको कति हुन्छ कस्ट प्राइस? यो सपकिपरलाई कति पर्यो कस्ट प्राइस भन्नुहोस् त? 1.2 केजी यसले 100 रुपियाँमा किन्यो भने 1 केजी यसले कति रुपियाँमा किन्यो? 100 डिभाइडेड बाई 1.2 गर्नु पर्यो होइन त। कति आउँछ 100 डिभाइडेड बाई 1.2 गर्दाखेरि? 83.33 आउँछ। 100 डिभाइडेड बाई 1.2 83.33 रुपियाँमा यसले किनेछ। हेर्नु है त, 1 केजी हुन त यसले 100 रुपियाँमा किनेको हो, तर 100 रुपियाँमा यसले 1.2 केजी किनो दिमाग लगाएर। त यसलाई यो सपकिपरलाई 1 केजीको पैसा जम्मा कति पर्यो? 83.33 रुपियाँ पर्यो। यहाँसम्म त सबैजना क्लियर हुनुहुन्छ, सबजना एकदम क्लियर हो होइन यहाँसम्म? अब हेर्नुहोस्, अब यो सपकिपरले किन्छ, अब किनेर दोकानमा राख्यो, अब कोही कस्टमर आयो नि, अब कस्टमरले त यसले बेच्छ, त बेच्दाखेरि के गर्छ अरे यसले 20% कम बेच्छ। बेच्दाखेरि के गर्छ? 20% कम बेच्छ। सो यहाँ लेख्दैछु है त, he will sell, he will sell. त 1 केजी कोही कस्टमरले ल भनौँ ल 1 केजी मलाई चामल दिनु भनेर भनौँ, अब यो सपकिपरले 1 केजी दिँदैन, किन? यहाँ 20% कम उसले बेच्छ क्या ठगेर। त 1 माइनस 20% अफ 1, 20% कम बेच्छ। बेच्दाखेरि भनेको कति भयो? हिसाब किताब गर्नु त। 1 minus 0.2 into 1 गर्दा 0.8 केजी बेच्ने रहेछ। 1 केजी भनेर उसले 0.8 केजी बेच्ने रहेछ। कति रुपियाँमा बेच्छ यो? यो 100 रुपियाँमा बेच्ने हो नि त होइन। खासमा एक्चुअल 1 केजी चामलको दाम 100 रुपियाँ हो, यानि कि उसले 100 रुपियाँमा 0.8 केजी बेच्ने रहेछ हो। त्यसो भए अब यसो गरौँ न त। त्यसो भए के गरौँ भने सेलिङ प्राइस अफ 1 केजी निकालौँ त कति हुन्छ? 1 केजीको सेलिङ प्राइस कति हुन्छ होला? 1 केजीको सेलिङ प्राइस कति हुन्छ भन्नुहोस् त ल। यसले अब 1 केजी कतिमा बेच्छ? 0.8 केजी यसले 100 रुपियाँमा बेचिराखेको छ भनेपछि 100 डिभाइडेड बाई 0.8 गर्नु पर्यो, कति आयो? 125 आयो। 125 रुपियाँमा यसले 1 केजी बेचिरहेको रहेछ। सबैजना क्लियर हो नि होइन? कसैलाई कन्फ्युजन छ? कोही छ कन्फ्युजनमा? यहाँसम्म नबुझ्ने मलाई भन्नु होला, कोही छ भने भनिहाल्नु, अहिले भनिहाल्नु, कमेन्ट गर्नु है। भजन विष्टजी अब भन्नुहोस् त, अब भजनजी भन्नु त। हेलो भजनजी,
सर डिभाइड गर्नुभयो त यो टिपी अफ 1 केजी डिभाइड किन गर्नुभयो 100 upon 1.2 यहाँ तर 100 upon 1.8 किन गर्नुभयो, यति बताइदिनु भयो।
1.8।
त्यो डिभाइड किन गर्नुभयो? मतलब 100मा माथि पनि टिपी निकाल्नुभयो कि डिभाइड गर्नुभयो? 100 upon 1.2 गर्नुभयो, तरै पनि एलपी निकाल्नुभयो कि 100 upon 0.8 किन गर्नुभयो?
ल हेर्नु, यहाँ क्वेसन मैले बुझेँ। युनिटरी मेथड लगाएको हो क्या भजनजी? यसमा के लगाएको हो? युनिटरी मेथड लगाएको हो। हेर्नु त, 1.2 केजीलाई यदि 100 रुपियाँ पर्छ भने, 1.2 केजीलाई 100 रुपियाँ पर्छ भने 1 केजीलाई कति पर्छ भनेर निकालेको हो। सिमिलरली 0.8 केजीलाई 100 रुपियाँ पर्छ भने 1 केजीलाई कति पर्छ भनेर निकाल्नु पर्यो नि त। त्यही भएर यहाँ डिभाइड गर्नु पर्यो, युनिटरी मेथड लगाएको है। र यस्तो किन गरेको भन्दा 1 केजीको कस्ट प्राइस र 1 केजीको सेलिङ प्राइस हामीलाई निकाल्नुपर्छ, किनकि हामीले जब प्रोफिट निकाल्छौँ, प्रोफिट निकाल्दाखेरि त एउटा स्ट्यान्डर्ड भ्यालुको आधारमा निकाल्ने हो नि त हामीले त। अब कस्ट प्राइस चाहिँ 5 केजीको अनि सेलिङ प्राइस चाहिँ 1 केजीको, अनि कति फाइदा भयो भनेर निकाल्न त मिलेन, हो कि होइन? त्यही भएर 1 केजी सामानको कस्ट प्राइस र 1 केजी सामानको सेलिङ प्राइस मैले निकालेँ। अब त्यहाँबाट मैले प्रोफिट लस निकाल्न सक्छु नि त, त्यही भएर यो गरेको, बुझ्यो? त्यही भएर चाहिँ 1 केजीको निकालेको। होइन सर म 50 केजीको निकाल्छु, पाउनुहुन्छ, तपाईँको इच्छा हो। माथि पनि 50 तल पनि 50 गर्नु पर्यो है त। ल अब सायद बुझ्नुभयो होला। अब हेर्नुहोस्, अब यो मान्छेलाई फाइदा भयो कि घाटा भयो हामी यहीँबाट थाहा पाउन सक्छौँ क्या। यो ठग सपकिपरले हेर्नु, अब यहाँबाट हामीले के बुझ्नु पर्यो भने नि, यो ठग सपकिपरले खासमा उसले 100 रुपियाँमा किनेको थियो, एउटा सामानलाई 100 रुपियाँ पर्थ्यो, किनेको पनि होइन, पर्थ्यो क्या बजारमा। ए यो चामल कसरी केजी भन्दा 100 रुपियाँ केजी भनेर सबैतिर हल्ला हुँदैन, ल 100 रुपियाँ केजी भनेर बजारमा पर्थ्यो। तर यो ठग व्यापारीले ठगेर 1 केजी चामल किन्दाखेरि उसलाई 83 रुपियाँ पर्ने रहेछ र त्यही 1 केजी चामल बेच्नु पर्यो भने 125 रुपियाँ पर्दो रहेछ भनेर हामीले निकाल्यौँ। अब यसलाई फाइदा भयो कि घाटा भयो हेर्नुहोस् त ल, यसलाई स्योर फाइदा भएको छ, सेलिङ प्राइस त कति धेरै छ, त्यही भएर प्रोफिट पर्सेन्टेज हामीले निकाल्नु पर्यो। प्रोफिट पर्सेन्टेज भनेको के हुन्छ? Profit divided by CP into 100%। अब 1 केजीको राखेँ सबैतिर मैले, त यहाँ 125 माइनस 83.33 यो भनेको प्रोफिट भयो, divided by 83.333 into 100% गर्दा कति आउँछ यो? 125 minus 83.333 divided by 83.333 into 100 गर्दा 50% आउने रहेछ। 50% के हुने भयो? यसलाई प्रफिट हुने भयो। त्यही भएर अप्सन नम्बर बीमा हामीले यसरी टिक लगाउनु पर्छ। बुझ्नुभयो सबैले? अलि यो ठग व्यापारीको चाहिँ त्यसरी ठग्ने काम हुँदो रहेछ हैन, अलिक खत्रै ठग रहेछ। ल त्यसरी ठग्नु चाहिँ हुँदैन हैन। सुमनजी भन्नु त, सुमनजी तपाईँको केही हो? मेरोमा पढुनु भन्नु त सुमनजी, के भन्न खोज्नु भयो तपाईँले? सुमनजी भएको स्क्रिन आउँदैन त? ए स्क्रिन देखाएको छैन, अरूकोमा त देखाइराखे होला, तपाईँकोमा चाहिँ केही सायद प्रब्लम हुन सक्छ है त सुमनजी। अरूकोमा देखाइराखेको छ नि होइन? यस। ल ल अर्को क्वेसनमा जाउँ है त अब। नेक्स्ट 10 नम्बर। ल हेर्नु यहाँ के छ क्वेसन, अलि इन्ट्रेस्टिङ क्वेसन्सहरू आउँदैछ है, एकदम ध्यान दिनु, फोकस हुनु, ठिक छ? तपाईँ एकचोटि लिभ भएर फेरि आउनु त, अनि देखाउँछ कि। ल अब यहाँ हेर्नुहोस् है, क्वेसनले के भनेको छ, एउटा सपकिपरसँग 1500 रुपियाँको सामान रहेछ। टोटल एउटा सपकिपरसँग के रहेछ भने 1500को सामान रहेछ, भनेको उसले 1500मा सामान किनेर राखेको रहेछ भनेर बुझौँ होइन। त्यो मान्छेले के गरेछ भने नि, अब हेर्नुहोस्, उसले आफूसँग जतिवटा सामान थियो त्यसको 1/3 पार्ट चाहिँ के गरेछ, बेचेछ, 10% घाटामा बेचेछ। हेर्नु, 1/3 पार्ट चाहिँ के गरेछ, 10% घाटामा बेचेछ। अब बाँकी रहेको सामानलाई, अब जुन बाँकी रहेको छ उसँग, त्यो बाँकी रहेको सामानलाई कति पर्सेन्ट प्रोफिटमा बेच्यो भने, कति प्रोफिट पर्सेन्टमा बेच्यो भने चाहिँ टोटल ट्रान्ज्याक्सनमा 6% फाइदा हुन्छ भनेर हामीलाई दिएको छ क्वेसनमा। क्वेसन बुझ्नुभयो? एउटा मान्छेसँग 1500 रुपियाँको केही सामान रहेछ, त उसले त्यो मध्ये 1/3 पार्ट सामान चाहिँ 10% घाटामा बेच्यो। अब बाँकी रहेको सामान चाहिँ उसले कति प्रोफिट पर्सेन्टमा बेच्नुपर्छ जसको लागि टोटल ट्रान्ज्याक्सनमा उसलाई 6% प्रोफिट हुन्छ भनेर सोधेको छ। गर्नुहोस् त के हुन्छ ल भन्नुहोस्,
के हुन्छ केटाकेटी हो भन तिमीहरू।
कमेन्ट गर है, कमेन्ट गर।
कमेन्ट गर, कमेन्ट गर, लाइक गर, सेयर गर, सब्सक्राइब गर।
किस्मतजीले अप्सन नम्बर सी भन्दै हुनुहुन्छ। ल अरूले गरौँ गरौँ, कतिको दिमाग लगाउन सक्छौ तिमीहरूले, अलि युज नगरेको दिमागलाई युज गर्नुपर्छ क्या होइन। क्वेसन त सबैले बुझ्यो होला होइन। ल अब हेर है त यसलाई कसरी हामीले सल्भ गर्न सक्छौँ। यो मान्छेले टोटल सामान 1500को किनेर राखेको थियो, टोटल सामान 1500को किनेर राखेको थियो। त यसलाई मैले टोटल सिपी भनेर एउटा मानिदिएँ ल, टोटल सिपी हेर। यो 1500मा उसले एउटा सामान भण्डारमा राखेको थियो। अब उसले के गरेछ भने उसले 1/3 सामान चाहिँ बेचेछ, 1/3 सामान चाहिँ बेचेछ, कतिमा 10% घाटामा बेचेछ। त्यसो भए के गरौँ भने नि, त्यसो भए के गरौँ भने CP of 1/3 goods कति हुन्छ ल भन त मलाई। टोटल सामान 1500मा उसले यदि किनेर राखेको छ भने त्यो 1/3 सामानको सिपी कति हुन्छ, 1/3 इन्टु 1500 हुन्छ। भनेको कति भयो, 500 भयो। त्यो 1/3 गुड्स उसले बेचेको हो, त 1/3 गुड्सको मैले सिपी निकालिराखेको छु। किन सिपी निकालिरहेको छु अहिले एकछिनमा थाहा पाउँछौ। लस पर्सेन्टेज दिएको छ 10%, कतिमा बेच्छु भनेर हामीले निकाल्न सक्छौँ यसलाई, कतिमा बेच्छु होला ल होला त। सेलिङ प्राइस भनेको के हुन्छ, CP minus loss percentage of CP. त 500 माइनस 10% अफ 500 कति आयो होला हिसाब किताब गरेर भन।
450। भनेपछि उसले कतिमा बेचेको रहेछ? 450मा बेचेको रहेछ, हो कि होइन? उसले त्यो 1/3 गुड्स चाहिँ 450मा बेचेको रहेछ। थाहा पायौ? त्यसो भए अब उसलाई कति लस भयो त? घाटा कति भयो त त्यो 1/3 गुड्समा? घाटा कति भयो? एसपी माइनस सिपी गर्यो भने कति आउँछ? 50 रुपियाँ घाटा भयो। यो पोइन्ट टु बी नोटेड याद गर, पोइन्ट टु बी नोटेड। के पोइन्ट टु बी नोटेड याद गर्नु पर्यो? पहिलो ट्रान्ज्याक्सनमा उसलाई 50 रुपियाँ घाटा भएको छ, याद गरिराख है त। पहिलो ट्रान्ज्याक्सनमा उसलाई 50 रुपियाँ घाटा भएको छ। अब हेर दोस्रो ट्रान्ज्याक्सनमा आउँ। उसले के भनेको छ? बाँकी रहेको सामानलाई कति प्रफिट पर्सेन्टमा बेच्नुपर्छ भनेर सोधिराखेको छ होइन? कति प्रफिट पर्सेन्टमा बेच्नुपर्छ? टोटल प्रफिट कति हुनु पर्यो? 6% हुनु पर्यो। त हेर यहाँबाट हेर्दै जाउँ है त। उसलाई टोटल प्रफिट कति चाहिएको छ? 6% चाहिएको छ। 6%। त 6% अफ कति? 1500 चाहिएको हो। चाहिएको कि होइन भन ल मलाई। सिपी माइनस एसपी है, सिपी माइनस एसपी, मैले एसपी माइनस सिपी लेखेको छु, बुझिहाल्छौ नि कुरो। त हेर उसलाई टोटलमा प्रफिट कति चाहिएको हो? 6% चाहिएको। 6% भनेको कति हो? पैसामा निकाल। 6% अफ टोटल सिपी गर्नु पर्यो भनेको 6% अफ 1500 भनेको कति आउँछ? 6/100 इन्टु 1500, अर्थात् उसलाई 90 रुपियाँ फाइदा चाहिएको हो। टोटलमा उसलाई 90 रुपियाँ फाइदा चाहिएको हो, हो कि होइन? हेर यो ध्यान दिएर हेर, पहिलो ट्रान्जाक्सनमा उसलाई 50 रुपियाँ घाटा भएको छ, यो त बुझ्यो होला। र टोटलमा उसलाई कति रुपियाँ कति फाइदा चाहिएको छ? 6% फाइदा चाहिएको छ। 6% भनेको कति हुने रहेछ? 90 रुपियाँ हुने रहेछ। त उसलाई फाइनल्ली प्रफिट चाहिएको हो 90 रुपियाँ। पहिलो ट्रान्जाक्सनमा उसलाई 50 रुपियाँ घाटा भइसक्यो। त्यसो भए भन मलाई, सेकेन्ड ट्रान्जाक्सनमा उसलाई कति फाइदा भयो भने 90 रुपियाँ फाइदा हुन्छ? ल भन त। सेकेन्ड ट्रान्जाक्सनमा यो मान्छेलाई कति रुपियाँ फाइदा भयो भने चाहिँ टोटल 90 रुपियाँ फाइदा हुन्छ, किनकि फाइनल्ली 90 रुपियाँ फाइदा हुनै पर्यो है यो मान्छेलाई। त पहिलो ट्रान्जाक्सनमा त 50 रुपियाँ घाटा भएको छ, हो, पहिलो ट्रान्जाक्सनमा घाटा भएको छ। त हेर, profit on second transaction, second ट्रान्जाक्सनमा कति प्रफिट हुनुपर्छ है, कति हुनुपर्छ हेर त। यदि यो मान्छेलाई 50 रुपियाँ फाइदा भयो, हेर पहिलो ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा भएको छ, दोस्रो ट्रान्जाक्सनमा 50 रुपियाँ फाइदा भयो भने बराबरी भयो, क्यान्सल भयो। तर क्वेसनले के भनेको छ? फाइनल्ली उसलाई 6% फाइदा हुनुपर्छ भनेको छ नि त। 6% भनेको फाइनल्ली के हो? फाइनल्ली 90 रुपियाँ फाइदा हुनुपर्छ भनेर भनेको छ। अर्थात् सेकेन्ड ट्रान्जाक्सनमा 50 प्लस 90 रुपियाँ चाहिँ फाइदा हुनुपर्छ भनेको 140 रुपियाँ उसलाई फाइदा हुनुपर्छ। हेर त अब यहाँ पहिलो ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा भएको थियो, दोस्रो ट्रान्जाक्सनमा 140 रुपियाँ फाइदा भयो भने उसलाई फाइनल्ली गएर 90 रुपियाँ फाइदा हुन्छ कि हुँदैन? हुन्छ, ठिक छ। ल अब हेर, अब हामीलाई सोधेको के हो भने यो सेकेन्ड ट्रान्जाक्सनको लागि प्रफिट पर्सेन्टेज कति हुनुपर्छ भनेर सोधेको छ। यो सेकेन्ड ट्रान्जाक्सनको लागि प्रफिट पर्सेन्टेज कति हुनुपर्छ भनेर सोधेको हो नि त हामीलाई, होइन? ल अब मलाई भन, यो सेकेन्ड ट्रान्जाक्सनको लागि प्रफिट पर्सेन्टेज भनेको कति हुन्छ? Profit divided by cost price for second transaction into 100% हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए सेकेन्ड ट्रान्जाक्सनको लागि प्रफिट भनेको कति हुनु पर्यो? 140 हुनु पर्यो। सेकेन्ड ट्रान्जाक्सनको लागि कस्ट प्राइस कति हुन्छ? ल भन मलाई, सेकेन्ड ट्रान्जाक्सनको लागि कस्ट प्राइस कति हुन्छ होला? पैसामा भन त मलाई। 1000 हुन्छ। गुड गुड। किन? किनकि टोटल सिपी 1500 थियो, पहिलो ट्रान्जाक्सनको लागि सिपी भनेको 500, त दोस्रो ट्रान्जाक्सनको लागि सिपी भनेको कति हुन्छ? 1000 हुन्छ।
इन्टु 100% कति आयो? 14% आयो। हो, अर्थात् यो मान्छेले यदि बाँकी रहेको सामान 14% प्रोफिटमा बेच्यो भने चाहिँ उसलाई एज अ टोटलमा 6% फाइदा हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कुरो बुझ्यो? यसरी चाहिँ हामीले प्रब्लमलाई सल्भ गर्नु पर्यो। सबैले बुझ्यो? कसैलाई चाहिँ कन्फ्युजन भने ल मलाई भन। मैले त्यही भएर एकदम बिस्तारै पढाएको क्या यो क्वेसन। महिमा मिश्रजीले भन्दै हुनुहुन्छ, हात उठाउनु भएको छ है, पक्नु पक्नु महिमाजी। ल महिमाजी, पहिला महिमाजी बोल्नु ल, अरू नबोल।
सर त्यो लससम्म त बुझ्यो, त्योभन्दा अगाडि केही बुझेन। लससम्म निस्काउनु भएको छ त्यो बुझ्यो, त्यो प्रफिटदेखि एकचोटि अझै भनिदिनुहोस् न।
ल हुन्छ, म भनिदिन्छु त्यसपछि। ल अर्को क्वेसनमा जाउँ, अर्को के अरे अर्को मान्छेमा जाउँ। कुशल पावनजीले कहाँ बुझ्नु भएन त्यो भन्नु मलाई ल।
सर त्यो 1000 कसरी आयो?
यो 1000
त्यसो
1500 minus 500.
त्यो पनि भन्छु ल। अब पक्नु भजनजीमा जाउँ, भन्नु त भजनजी।
त्यो तपाईँले loss equal to TB minus HP गर्नु भएन। टिभी भनेको त 1500 होइन र? टिभी भनेको त 1500 हो।
होइन, पहिलो ट्रान्ज्याक्सनको लागि गर्दैछु नि त मैले। फर्स्ट ट्रान्ज्याक्सनको लागि सिपी त 500 हो।
ए मतलब त्यो 1/3 को
यस। ल मधुसूदनजी भन्नुहोस् त।
सर सेकेन्ड ट्रान्ज्याक्सनको फेरि बुझाइदिनुहोस् न।
ल ठिक छ। ल यहाँ तपाईँहरूको मैले क्वेसन यसो लिँदाखेरि मैले के थाहा पाएँ भने पहिलो ट्रान्ज्याक्सनको बारेमा सबैले बुझ्नु भएको छ, सेकेन्ड ट्रान्ज्याक्सनको बारेमा बुझ्नु भएको रहेन रहेछ है। एकदम ध्यान दिएर हेर्नु, फेरि सुरुदेखि म भनिदिन्छु। एउटा मान्छेसँग 1500को सामान छ, अर्थात् उसले 1500को सामान किनेर भण्डार गरेर स्टोरेजमा राखेको छ। त्यो मान्छेले के गरेछ भने 1/3 सामान चाहिँ बेचेछ। त हेर्नु, यो तपाईँले एसपी पनि निकाल्नु पर्दैन क्या, यो एसपी सेसपी पनि निकाल्नु पर्दैन। ल डाइरेक्टली हेर्नु यहाँ, ल हेर्नु यहाँ, सबै उडाइदिन्छु म। फेरि प्रब्लम सल्भ गर्दैछु, ध्यान दिएर हेर्नु। ल यो पनि हटाइदिन्छु, एकदम क्लियर भएर हेर्नु है। टोटल सिपी 1500 छ। त हेर्नुहोस्, यो मान्छेले 1/3 सामान चाहिँ बेचो, 10% घाटामा बेचेको छ हो। त हेर्नु म के गर्दैछु भने cost price of 1/3 goods त्यो निकाल्दैछु। किन निकाले? यहाँ घाटा निकाल्नको लागि निकाल्दैछु म। हेर्नु कति आउँछ, 1/3 अफ 1500 भनेको 500 आउँछ। त यो मान्छेले सुरुमा फर्स्ट ट्रान्ज्याक्सनमा के गर्यो भने उसले 500 रुपियाँको सामान चाहिँ 10% घाटामा बेचेको हो। टोटल 1500को सामान थियो, तर उसले जम्मा 500 रुपियाँको सामानलाई मात्रै युज गर्दैछ फर्स्ट ट्रान्ज्याक्सनमा, होइन? त उसले कतिमा बेचेको? घाटामा, 10% घाटामा बेचेको। त यहाँबाट तपाईँले के निकाल्नु? घाटा निकाल्नु डाइरेक्ट। लस भनेको के हुन्छ? लस पर्सेन्टेज अफ सिपी हुन्छ। भनेको 10% अफ 500 भनेको कति आउँछ? 50 रुपियाँ आउँछ। त उसलाई सुरुको ट्रान्ज्याक्सनमा 50 रुपियाँ घाटा भएको छ हो। अब जाउँ सेकेन्ड ट्रान्ज्याक्सनमा। हेर्नुहोस्, मलाई भन्नु यो सेकेन्ड ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस कति हुन्छ? एकछिन समीक्षाजी, समीक्षाजीले यहाँसम्म केही भएको हो कन्फ्युजन? यहाँसम्म बुझ्नु भएको छ? हेलो समीक्षाजी?
बुझेको छ सर, मैले त्यो झुकेर भयो।
ए ल ल, अब हेर्नु, अब सेकेन्ड ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस कति हुन्छ भन्दा पहिलो ट्रान्ज्याक्सनको लागि 500 भएको थियो cost price, total cost price भनेको 1500 हो। त सेकेन्ड ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस कति हुन्छ? 1500मा 500 घटाइदियो, 1000 भयो। क्लियर? कुराकानी क्लियर, क्रिस्टल क्लियर छ हो। अब यो सेकेन्ड ट्रान्ज्याक्सनको लागि प्रोफिट पर्सेन्टेज निकाल्नु भनेको छ हो। अब हेर्नुहोस् यहाँ प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? सेकेन्ड ट्रान्ज्याक्सनमा हुने प्रोफिट डिभाइडेड बाई सेकेन्ड ट्रान्जाक्सनको कस्ट प्राइस इन्टु 100% हो। त यो सेकेन्ड ट्रान्जाक्सनमा प्रोफिट कति हुन्छ भनेर हामीलाई अहिलेसम्म थाहा छैन, अहिले निकालेको छैन। बाई सेकेन्ड ट्रान्जाक्सनको लागि कस्ट प्राइस भनेको 1000 इन्टु 100% हो। अब हेर्नु यहाँ यो P2 को भ्यालु त निकाल्नु पर्यो नि त हामीले, हो नि। अब कसरी निकाल्ने त? हामीलाई क्वेसनमा के भनेको छ, फाइनल्ली पुरै दुईटै ट्रान्जाक्सनमा गरेर यो मान्छेलाई 6% फाइदा हुनुपर्छ भनेर भनेको छ। फाइनल्ली यो मान्छेलाई 6% फाइदा हुनुपर्छ अरे। र 6% फाइदा हुनु भनेको कति पैसा फाइदा हुनु हो त? हेर्नु टोटल ट्रान्जाक्सनमा भनेको छ, त्यही भएर टोटल सिपी भनेको 1500 हो। त यसमा प्रोफिट निकालौँ त, प्रोफिट भनेको के हुन्छ? प्रोफिट पर्सेन्टेज अफ सिपी हुन्छ नि हैन। त उसलाई टोटल ट्रान्जाक्सनमा 6% फाइदा हुनु पर्यो भने त 6% अफ 1500 फाइदा हुनु हो भनेको कति रुपियाँ फाइदा हुनु हो? 90 रुपियाँ फाइदा हुनु पर्यो। टोटल ट्रान्जाक्सनमा गरेर 90 रुपियाँ फाइदा हुनु पर्यो। त पहिलो ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा उसलाई भइसकेको छ, पहिलो ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा भइसकेको छ। फाइनल्ली उसलाई 90 रुपियाँ फाइदा हुनुपर्ने छ भने सेकेन्ड ट्रान्जाक्सनमा कति फाइदा हुनु पर्यो ल भन्नु त? निकाल्न सकिन्छ यहीँबाट चुट्कीमा? सकिन्छ नि। सेकेन्ड ट्रान्जाक्सनमा उसलाई त 140 रुपियाँ फाइदा भयो भने सोच्नु, पहिलो ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा भएको छ, सेकेन्ड ट्रान्जाक्सनमा 140 रुपियाँ फाइदा भयो, त एज अ टोटलमा के भयो? फाइदा भयो। सुरुमा 50 रुपियाँ घाटा भयो, सेकेन्ड ट्रान्जाक्सनमा 140 रुपियाँ फाइदा भयो भने एज अ टोटलमा के हुन्छ? उसलाई फाइदा हुन्छ। कति फाइदा हुन्छ? 140 माइनस 50 गर्नु, 90 फाइदा हुन्छ। त्यही त हो हाम्रो 90 रुपियाँ उसलाई फाइदा हुनुपर्ने छ लास्टमा जसरी भए पनि हो। त यहाँ सेकेन्ड ट्रान्जाक्सनमा प्रोफिट उसलाई हुनुपर्छ 140 divided by 1000 into 100%। त यो दुईटा जिरो दुईटा जिरो एउटा जिरो एउटा जिरो कटो, 14% आयो। यसमा चाहिँ अलिक दिमाग लगाउनु पर्ने छ क्या हामीले चाहिँ। मैले किन क्या के गरेँ यहाँ भन्दाखेरि मैले फाइनलबाट अनि आएँ क्या, म एबिसिडी हुँदै जान्थेँ, सुरुमा मैले एबिसी गरेँ, त्यसपछि म जेडमा पुगेँ, अनि त्यसपछि फेरि म डिइएफमा आएँ क्या। त्यही भएर तपाईँहरूलाई यस्तो कन्फ्युजन भएको। अब त सबैजना क्लियर हुनुभयो नि? अझै पनि छ क्वेसन? छैन नि? ल अब अर्कोमा जाउँ है त। ल 11 नम्बरको क्वेसन गरौँ। 11 नम्बरको क्वेसन के भनेको छ? The income of an individual is 60,000। एउटा मान्छेको इन्कम रहेछ कति भन्दा 60,000 रुपियाँ। अब त्यो 60,000मा सुरुको 20,000 रुपियाँ ट्याक्स फ्री छ अरे, सुरुको 20,000मा ट्याक्स तिर्नु पर्दैन अरे। अर्को 20,000 रुपियाँमा 5% ट्याक्स तिर्नुपर्छ अरे, त्यसपछि बाँकी रहेकोमा 10% ट्याक्स तिर्नुपर्छ अरे। भनेपछि त्यो मान्छेले एक वर्षमा कति ट्याक्स तिर्छ भनेर सोधिराखेको छ क्वेसनमा हामीलाई, होइन? ल निकाल्नु त कति ट्याक्स तिर्नुपर्छ, सबैले निकाल्नु। टोटल यो मान्छेले 60,000 कमाउँदो रहेछ, निकाल्नुहोस् कति आउँछ ल छिटो फटाफट अप्सन भन्नुहोस् त ल। आयुषजीले भन्दैछ 3,000, महिमाजीको पनि 3,000। होइन, यो इन्कम तपाईँलाई दिएको छ भनेपछि एक वर्षकै इन्कम हो भनेर बुझ्नु पर्यो है, हामीले महिनाको इन्कम भनेर बुझ्ने होइन। ल अब हेर्नुहोस्, 60,000 यो मान्छेले कमाउँछ अरे एक वर्षमा, होइन? त पहिलो जुन 20,000 रुपियाँ छ यसमा ट्याक्स तिर्नु पर्दैन। अर्को जुन 20,000 रुपियाँ छ त्यसमा 5% ट्याक्स तिर्नुपर्छ र बाँकी कति रह्यो? बाँकी पनि 20,000 बाँकी रह्यो। यसमा कति तिर्नुपर्छ? 10% ट्याक्स तिर्नुपर्छ। ल हेर्नु अब यो मान्छेले कति ट्याक्स तिर्नु पर्यो, यिनीबाट सट्ट निक्लिहाल्छ। त यो 5% ट्याक्स भनेको कति हो यहाँ? 5% अफ 20,000।
5 by 100 into 20,000। यो कटो कति आयो? 1000 आयो। अब यहाँ 10% अफ 20,000 भने कति हुन्छ? 2000 भयो। त उसले टोटल ट्याक्स कति तिर्ने रहेछ त्यसो भए? 1000 प्लस 2000 भनेको 3000। अप्सन नम्बर ए चाहिँ त्यसो भए करेक्ट भयो। As simple as it is. कुरो बुझ्यो सबैजना? क्रिस्टल क्लियर हो? यसमा त कुनै कन्फ्युजन नहुनु पर्ने है कसैलाई। ल अर्कोमा जाउँ। ल हेर्नु क्वेसन के भनेको छ। Abhiyan sold 2 TVs for rupees 960 each. त यो अभियान भन्ने मान्छे रहेछ, उसले चाहिँ के गर्यो? टिभी बेचेछ। टिभी व्यापारी रहेछ केटो, होइन, बिजनेसम्यान रहेछ। त उसले सुरुको टिभीमा एउटा फर्स्ट टिभीमा 20% फाइदा कमाएछ, दोस्रो टिभीमा चाहिँ 20% घाटा भएछ भने उसलाई अन्तिममा के भयो? घाटा भयो। अन्तिममा घाटा भएछ, त्यही भएर घाटा निकाल्नु भनेको छ। कति घाटा भयो एज अ टोटलमा उसलाई, त्यो निकाल्नु भनेर सोधिरहेछ हामीलाई। ल गर्नुहोस् त अब। 4% 1% आइराखेको छ। सदीक्षाजीको डी, सभ्यताजीको सी, अनिताजीको ए। अनिताजी त 50 चोटि ए लेख्नु पर्दैन है तपाईँले, त्यस्तो हातमा गलाउनु आफ्नो। ल अब हेर्नुहोस्, अभियानले एउटा टिभी हो 960मा किनेको थियो, अर्को पनि 960मै किनेको थियो। सुरुको टिभीलाई उसले बेच्यो 20% फाइदामा, दोस्रो टिभीलाई उसले बेच्यो 20% घाटामा। अब फाइनल्ली उसलाई कति पर्सेन्ट घाटा भयो भनेर सोधेको छ हामीलाई, हो। अब हेर्नुहोस् हामीले के गर्छौँ, यहाँबाट कस्ट प्राइस निकाल्छौँ। सिपी भनेको कति आउँछ ल भन्नुहोस्। CP1 भनेको कति आउँछ? SP into 100 by 100 plus profit percent होइन, 960 into 100 divided by 100 plus 20 कति आउँछ हिसाब किताब गर्नु त। 960 into 100 divided by 120 गर्दाखेरि 800 रुपियाँ आयो। यहाँबाट CP2 निकालौँ, SP into 100 divided by 100 minus loss percentage, यो आयो 1200 हो। अब यहाँ हेर्नुहोस्, टोटल सिपी कति भयो? 800 प्लस 1200 हो, दुईटा टिभीको टोटल सिपी 2000 भयो। दुईटा टिभीको टोटल एसपी कति भयो? दुईटैलाई 960 960 हो, भनेपछि 9 दुना 18, 1 13 के अरे 19, 1920 हो टोटल एसपी हो। त्यसो भए उसलाई फाइदा भयो कि घाटा भयो त भन्दा घाटा भयो, सिपी भन्दा एसपी कम छ त घाटा भएको छ। सो लस पर्सेन्टेज निकालौँ, के हुन्छ लस पर्सेन्ट भनेको? CP minus SP in divided by CP into 100%। 2000 minus 1920 divided by 2000 into 100% कति आउँछ ल हिसाब किताब गर्नु त। 4% आयो। अप्सन नम्बर हाम्रो सी भयो। यसरी हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। अनि नीतिश यादवजी भन्नुहोस् त, कमेन्ट गर्नु है, कमेन्ट गर्नु। नीतिश यादवजी, राज जैसीजी, तपाईँहरूको के प्रब्लम आयो धेरै भन्नुहोस् त। र नीतिशजी भन्नु, राज जैसीजी बोल्नु त्यसो भए। ल
सर, मेरो यहाँ भर्खर मैले रिस्टार्ट गरेको माथि क्वेसन देखाउनु न, एकचोटि स्क्रिनसट गर्छु।
11 number.
Sir, A plus B को A plus B plus AB by 100 use गर्दा पनि हुन्छ।
यसमा मिल्छ, तर त्यो मिल्नु भनेको संयोग मात्र हो।
भयो सर।
ल, त्यो मिल्नु भनेको संयोग मात्र हो है।
सर, यहाँ त 2% आउँछ त।
के गरेर 2% आयो? 4% आएन? ल।
ए सर, फोनै आउँछ।
ल ल, अर्कोमा जाउँ है त। ल, सबैले बुझ्नुभयो। नेक्स्ट क्वेसन 13 नम्बर। ल हेर्नुहोस्, a shopkeeper fixes the price 30% above cost price. If he sells at 10% discount, the profit percentage will be भनेर सोधिराखेको छ। हेर्नु, एउटा शपकिपरले के गरेछ भने एउटा कुनै सामानको दाम, त्यो सामानको दाम चाहिँ कस्ट प्राइस भन्दा 30% धेरै राखेछ। त त्यो सामानको दाम भनेको मार्क प्राइस क्या, मार्क प्राइस चाहिँ के छ अरे, कस्ट प्राइस भन्दा 30% धेरै छ अरे। अनि उसले 10% डिस्काउन्ट दियो अनि बेच्यो। भ्याट सेटको यहाँ काहीँ कुरा आएको छैन। त बेच्यो भने उसलाई कति पर्सेन्ट फाइदा भयो भनेर सोधेको छ। त हेर्नु, तपाईँले कस्ट प्राइसलाई सुरुमा एज्युम गर्नु, जति एज्युम गर्नु तपाईँको इच्छा हो है, जति पनि एज्युम गर्न पाउनुहुन्छ। एक्स एज्युम गर्नु, वाइ गर्नु, 1 लाख गर्नु, 1 करोड गर्नु, जति गर्नु। म के गर्छु, म 100 रुपियाँ एज्युम गर्छु। कस्ट प्राइसलाई मैले के गरेँ, 100 रुपियाँ एज्युम गरेँ। त्यसो भए मार्क प्राइस भनेको कति हुन्छ? CP plus 30% of CP हुन्छ। भनेको 100 प्लस 0.3 इन्टु 100 भनेको कति भयो? 130 भयो हो। अब यो मान्छेले 10% डिस्काउन्ट दिएको छ, डिस्काउन्ट दिएर बेच्यो। त्यसो भए सेलिङ प्राइस भनेको के हुन्छ? मार्क प्राइस माइनस डिस्काउन्ट हुन्छ। डिस्काउन्टको फर्मुला के हो? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। सो 130 माइनस 10% अफ 130, हिसाब किताब गर्दा कति आउँछ यो? 117 आउँछ। आयो आयो। त्यसो भए यो मान्छेलाई कति फाइदा भयो त? प्रोफिट पर्सेन्टेज भनेको profit divided by CP into 100%। Profit भनेको एसपी माइनस सिपी, 117 माइनस 100 डिभाइडेड बाई 100 इन्टु 100%। यो क्यान्सल भयो, 17% आयो। बुझ्यो? 0.3 कसरी? 30% भनेको के हो? 30 बाई 100, त्यो भनेको 0.3 हो। क्लियर भयो सबैजना? Crystal clear?
Yes sir.
नेक्स्टमा जाउँ ल, 14 नम्बर। यो बडा इन्ट्रेस्टिङ क्वेसन छ, यो बडा इन्ट्रेस्टिङ क्वेसन छ। लेट गरेर मिल्छ नि, किन नमिल्नु? यक्स why assume गर्नुभयो भने पनि मिल्छ। ल 14 नम्बरको क्वेसन गर्नु त एकदम खतरा क्वेसन छ है यो चाहिँ। 14 नम्बरको क्वेसन चाहिँ एकदम डेन्जर क्वेसन छ 14 नम्बरको। क्वेसनले के भनिराखेको छ हेर्नुहोस् त। If a pen is sold on mark price, यदि पेनलाई मार्क प्राइसमा बेचियो भने त्यसले 20% फाइदा दिन्छ। कति फाइदा दिन्छ? 20%। यदि पेनलाई 5% डिस्काउन्टमा बेचियो भने त्यसले 140 रुपियाँ फाइदा दिन्छ भने पेनको कस्ट प्राइस निकाल्नु भनेको छ। त्यही यहाँ दुईटा कन्डिसन छ हामीलाई। एउटा कन्डिसनमा के भनेको छ भने यदि पेनलाई मार्क प्राइसमै बेचियो, सेलिङ प्राइस भनेको मार्क प्राइसै भयो भने त्यति बेला प्रोफिट हामीलाई कति हुन्छ? 20% प्रोफिट हुन्छ। र यदि त्यसलाई 5% डिस्काउन्टमा बेचियो भने, यदि डिस्काउन्ट चाहिँ डिस्काउन्ट पर्सेन्टेज 5% दियो भने प्रोफिट कति हुन्छ? 140 रुपियाँ हुन्छ भने कस्ट प्राइस निकाल्नु भनेको छ। दुइटैको लागि कस्ट प्राइस त सेम नै हो। हो त हेर्नु, यो फर्स्ट केसमा सेलिङ प्राइस र मार्क प्राइस बराबरी हुनु भनेको डिस्काउन्ट जिरो हो कि होइन भन्नु त? फर्स्ट केसमा सेलिङ प्राइस र मार्क प्राइस बराबरी हुनु भनेको डिस्काउन्ट जिरो हो। अब यहाँमा के गर्छु भने यो सेलिङ प्राइसलाई एक्स मानिदिन्छु, मार्क प्राइसलाई मैले के मानिदिएँ? एक्स मानिदिएँ। मार्क प्राइसलाई कति मानिदिएँ? एक्स मानिदिएँ। त मार्क प्राइस भन्नु सेलिङ प्राइस भन्नु यक्स नै भयो। यहाँबाट हामीले सिपी निकाल्न सक्छौँ, SP into 100 divided by 100 plus profit percentage गरेर कति आउँछ? 100 यक्स डिभाइडेड बाई 120 आउँछ हो। यसलाई अब काटकुट गर्ने हो भने पनि 0 0 5 x by 6 आउँछ होइन, 2 5 10, 2 6 12। यहाँबाट सिपी आयो आयो। अब ध्यान दिनु, यहाँबाट हामीले सेलिङ प्राइस निकाल्न सक्छौँ। मार्क प्राइस त दुइटैको लागि सेमै हो नि त, मार्क प्राइस त यक्स हो, मार्क प्राइस त चेन्ज हुँदैन, हुन्छ त कहिले? मार्क प्राइस त यक्सै हो। यो केसमा पो डिस्काउन्ट जिरो भएर सेलिङ प्राइस यक्स भयो त होइन। त सेलिङ प्राइस भनेको के हुन्छ? मार्क प्राइस माइनस डिस्काउन्ट हुन्छ कि हुँदैन? डिस्काउन्ट भनेको के हो? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो कि होइन? भनेपछि X minus 5% of X भयो कि भएन? त X minus 5 X by 100 भयो कि भएन? एलसिएम लिनुभयो भने 95 यक्स बाई 100 आयो कि आएन? यो पनि छोडिदिनु, 520 आयो त 19 यक्स बाई 20 आयो होइन एलसिएम लिँदाखेरि सेलिङ प्राइस। अब यो केसमा तपाईँले हेर्नु त प्रोफिट भनेको कति दिएको छ? 140 दिएको छ। प्रोफिट भनेको के हो? Selling price minus cost price हो। सेलिङ प्राइस कति छ? 19x by 20। Cost price कति छ? कस्ट प्राइस त एउटै हुन्छ दुइटै केसमा, 5x by 6 is equal to 140। ल यक्सको भ्यालु निकाल्नु। अब यक्सको भ्यालु आउँछ कि आउँदैन? यहाँबाट डाइरेक्टली हिसाब किताब गर्नु, ल पोइन्टमै राखेर गर्दा पनि हुन्छ। 19 बाई पोइन्टमा राख्दाखेरि अलिकति केही गडबडी हुन्छ जस्तो लागिरहेछ क्या मलाई। 0.95 x minus 5 by 6 गर्नुभयो भने 0.8333 हुन्छ, इक्वल टु 140। भनेपछि यक्सको भ्यालु कति आउँछ यहाँबाट? 0.95 minus 0.8333, 140 by answer गर्दाखेरि 1200 आउने रहेछ। ल यक्सको भ्यालु आयो 1200। यक्स भनेको के हो? यक्स भनेको मार्क प्राइस हो, आयो। त्यसो भए कस्ट प्राइस कति आउँछ? सिपी भनेको 5 इन्टु 1200 बाई 6, 6 2 जा 12, 1000 आयो ठ्याक्कै। कस्ट प्राइस भनेको 1000 रुपियाँ हुने रहेछ। कुरो बुझ्यो? कस्ट प्राइस भनेको कति हुने रहेछ? 1000 रुपियाँ हुने रहेछ। सिपी निकाल्नु भनेको छ। सबैले बुझ्यौ? सजिलो छ नि क्वेसन। बस तिमीहरूले के थाहा पाउनु पर्यो भने यो दुइटै केसमा मार्क प्राइस र कस्ट प्राइस एउटै हुन्छ। यो दुइटै केसमा होइन, जहाँ पनि त्यही हो। एमपी र सिपी के हुन्छ जहिले पनि कुनै पनि केसको लागि कुनै पनि सामानको लागि सेम हुन्छ। सजिलो थियो त यो क्वेसन। ल अर्कोमा जाउँ ल, त्यसो भए 15 नम्बरको क्वेसनमा जाउँ। क्वेसनले के भनिरहेको छ हेर्नुहोस्। A dealer makes profit of 16%। एउटा डिलर रहेछ, त्यो डिलरले चाहिँ 16% फाइदा कमाउँदो रहेछ। हेर्नु है, अब उसले सामान किन्थ्यो बेच्थ्यो, त्यो किन्ने बेच्ने प्रक्रियामा 16% उसलाई फाइदा हुन्छ अरे। अब त्यो डिलरको कस्ट प्राइस 20%ले घट्यो भने उसले 10% प्राइसलाई घटायो। अब यो के बुझ्नुहुन्छ तपाईँले यहाँबाट भन्नुहोस् त ल। हेर्नु यहाँ कुरो बुझ्नु ल, क्वेसनले के भनिराखेको छ। सर एकछिन, के भयो निकेत तिमीलाई भन त निकेत।
हजुर हजुर सर। सर, त्यसमा एसपी अनि एमपी इक्वल हुन्छ नि?
अब
पहिले त्यो सिपी भन्नुभयो, त्यसैले कन्फ्युज भयो।
सिपी र एमपी चाहिँ चेन्ज हुँदैन भनेको, इक्वल हुन्छ भनेको होइन त, चेन्ज हुँदैन क्या कुनै पनि सामानको लागि, कुनै पनि सामानको लागि कस्ट प्राइस प्राइस चेन्ज हुँदैन नि त।
सर, कसरी? ए, त्यो बुझेँ।
त्यो भनेको
ए, त्यो बुझेँ मैले, त्यो भने एमपी अनि एसपी इक्वल हुन्छ यसमा।
मैले बुझेँ तिमीले के बुझ्यौ भनेर। ठिक छ, अब क्लियर भयो तिमी। यो क्वेसन हेर, यो क्वेसन एउटा डिलरले 16% फाइदा कमाउँदो रहेछ। यदि कस्ट प्राइस चाहिँ 20%ले घट्यो भने उसले आफ्नो सामानको मूल्य 10%ले घटाउँदो रहेछ भने प्रफिट पर्सेन्टेज कति हो भनेर सोधेको छ। अब क्वेसनले भनेको के हो भने नि हेर, एउटा दोकानदार थियो, एउटा व्यापारी थियो, उसले 16% फाइदा कमाइराखेको थियो। अब त्यो व्यापारीले त सामान त कहीँबाट किन्छ अनि बेच्ने हो, हो कि होइन? त उसले जहाँबाट सामान किन्थ्यो नि त्यो चाहिँ 20% कम भएछ क्या, यानि कि सामान सस्तो भएछ क्या त्यो मान्छेले किन्ने सामान, बुझ्यौ? जस्तो मानिलिउँ म डिलर हो भने मैले 16% फाइदा कमाइरहेको थिएँ व्यापार स्यापार गरेर। अब जुन मैले किन्नुपर्ने सामान छ नि त्यसको 20% प्राइस घटेछ भनेको कस्ट प्राइस, मैले किन्ने कस्ट प्राइस घट्यो। अब कस्ट प्राइस घटेपछि त मैले पनि थोरै मूल्यमा बेच्नु पऱ्यो नि त, धेरै फाइदा भन्दैमा लुट्नु त भएन। त्यही भएर मैले के गरेछु, आफूले जुन बेच्ने छ नि, किन्ने त घट्यो नै, बेच्ने पनि मैले घटाएँ। किन्दाखेरि 20%ले घटेको थियो, बेच्ने बेलामा चाहिँ म 10% मात्रै घटाएर बेच्न थालेँ मैले, भने मलाई कति फाइदा भयो भनेर सोधिराखेको छ क्वेसनले, त्यसरी सोधिराखेको छ है। कुरो बुझ्नुभयो सबैले? ल अब हेर्नुहोस् है, सुरुमा के गरौँ भने एज्युम गरौँ। तपाईँलाई के एज्युम गर्न मन लागेको छ त्यो एज्युम गर्नु। सिपी एज्युम गर्न मन लागेको छ गर्नु, सेलिङ प्राइस एज्युम गर्न मन लागेको छ गर्नु। कति एज्युम गर्न मन लागेको छ? 1 करोड, 5 करोड, X Y X plus Y, जे एज्युम गर्दा पनि हुन्छ, इच्छा तपाईँको है त, जसरी पनि गर्दा हुन्छ। त म के गर्छु भने म चाहिँ कस्ट प्राइसलाई एज्युम गरिदिन्छु। कति एज्युम गरिदिन्छु? 100। हेर्नु ल, कस्ट प्राइस चाहिँ मैले के गरेँ, 100 रुपियाँ एज्युम गरेँ। अब सुरुमा उसलाई कति फाइदा, यहाँ हेर्नु, त्यो डिलरले 16% फाइदा खाइराखेको थियो हो त। प्रफिट पर्सेन्टेज भनेको कति थियो? 16% थियो हो। अब यो हामीले यो केसबाट सेलिङ प्राइस उसले निकाल्न सक्छौँ, हामीले सेलिङ प्राइस निकाल्न सक्छौँ। CP plus profit percentage of CP, 100 plus 16% of 100 भनेको कति आयो? 116 आयो। त सुरुमा म 100 रुपियाँमा किन्थेँ, 116 रुपियाँमा बेच्थेँ। सुरुमा त्यस्तै चलन थियो होइन त, मलाई 16% फाइदा हुन्थ्यो। तर अब के भएछ भने अब कस्ट प्राइस घट्यो। मैले कहाँ जहाँबाट सामान किन्थेँ कतिले घट्यो? 20%ले घट्यो। घट्यो भनेपछि सिपी त नयाँ भयो। अब त नयाँ सिपी कति भयो? अब हेर, पहिले 100 रुपियाँ थियो, अब 20%ले घट्यो भनेपछि माइनस 20% अफ 100 भनेको अब 80 रुपियाँ पर्यो। जुन सामान मैले 100 रुपियाँमा किन्थेँ अब मलाई 80 रुपियाँ पर्यो। अब फेरि सेलिङ प्राइस पनि मैले के गरेँ, घटाइदिएँ। सेलिङ प्राइस पनि त मैले 10%ले घटाएँ, त नयाँ सेलिङ प्राइस के भयो? पुरानो सेलिङ प्राइस थियो 116, त्यसलाई 10%ले घटाइदिएँ, 10% अफ 116 कति आउँछ? 116 माइनस 0.1 इन्टु 116 गर्दाखेरि आयो 104.4, नयाँ एसपी आयो। अब मलाई कति फाइदा भयो त हेर त, कति पर्सेन्ट फाइदा भयो उसले निकाल्न सकिन्छ। SP minus CP divided by CP into 100%।
हो। सेलिङ प्राइस कति छ? 104.4। कस्ट प्राइस 80 डिभाइडेड बाई खसी इन्टु 100 कति आयो? 30.5% आयो। त्यही भएर अप्सन नम्बर बी हाम्रो सही उत्तर। बुझ्यो सबैले? Crystal clear? Repeat गर्दिनँ म सुमनजी, तपाईँले ध्यान दिएर किन सुन्नु भएन? कति बिस्तारी पढाइरहेको छु म, यस्तो स्लोमा पढाइराखेको छु बच्चाले पनि बुझोस् भनेर। अनि तपाईँ फेरि मलाई रिपिट गर्न भन्नुहुन्छ? सुन्ने बेलामा ध्यान दिएर सुन्नुहुन्न त, नबुझेको बेलामा त्यहाँ कमेन्टमा सोधिहाल्ने क्या तपाईँहरूले। बिचमा मैले काहीँ पढाउँदाखेरि बुझ्नु भएन भने तपाईँले कमेन्टमा सोधिहाल्नु, लेखिहाल्नु, सर मैले त्यो सेलिङ प्राइस निकालेको अलिक बुझिनँ, सर त्यो मैले न्यू सिपी निकालेको बुझिनँ, सर त्यो मैले न्यू एसपीमा त्यो -10% किन गरेको, यसरी सोध्नुपर्छ क्या ट्याक्क। कति सजिलो छ क्या होइन रिपिट गरिदिनु भन्नलाई। भन्नु त कसैको केही छ भने ल भनिहाल्नु। अब कहाँ बुझ्नु भएन मलाई भन्नुहोस् त सुमनजी, कहाँ बुझ्नु भएन तपाईँले?
सर त्यो न्यू एसपी वालामा बुझेन मैले।
न्यू एसपीमा मैले के गरेँ भन्नु त, 116मा 10% अफ 116 घटाएँ। यहाँ 116 लेखेको बुझ्नु भएन कि यो 10% लेखेको बुझ्नु भएन कि घटाएको बुझ्नु भएन?
116 लेखेको।
भनेपछि तपाईँले यो निकालेको बुझ्नु भएन?
होइन, त्यो त बुझ्यो, तर त्यो न्यू एसपीमा त्यही न्यू सिपी नै उत्यो गर्ने होइन?
होइन होइन, हेर्नुहोस्, म थिएँ डिलर त हेर्नु, मैले कुनै सामान 100 रुपियाँमा किनिराखेको थिएँ, 16% फाइदा कमाइराखेको थिएँ भने मैले कतिमा बेचिराखेको थिएँ? 116 रुपियाँमा सामानलाई बेचिराखेको थिएँ। म 116 रुपियाँमा बेचिरहेको थिएँ। अब सेलिङ प्राइस चाहिँ 10%ले घट्यो, सेलिङ प्राइस घट्यो 10%ले। त 10% भनेको कतिको 10% हो? यही 116को 10% हो नि त। यही 116मा 10%ले घटेको हो नि त। त्यही भएर 116 माइनस 10% अफ 116 गरेको। बुझ्यो? बुझ्नुभयो अब?
हो सर।
ल,
सिपी बराबर सर 100 मात्र मान्दा कि 200 मान्दा पनि हुन्छ?
200 मान्दा पनि हुन्छ भन्दैछु त, 1 करोड मान्दा पनि हुन्छ, यक्स मानेर गर्दा पनि हुन्छ। त्यही भएर मैले सुरुमै भनिदिएको तपाईँले जति माने पनि हुन्छ है भनेर। ल
सर सर
हजुर हजुर,
एकचोटि 14 नम्बर देखाइदिनु न। सर, यहाँ 20% minus 5% of CP is equals to 140 गरेर गर्न मिल्दैन?
के अरे मैले बुझिनँ।
20% minus 5% of CP is equals to 140 भनेको 15% of CP is equals to 140। CP आउँछ सर त्यस्तो।
20% फाइदा, 5% discount, 20% minus 5% of
CP is equals to 140।
20% फाइदा भएको छ, 5% घाटा भएको छ। त टोटल तपाईँले पाउनुभयो हो, यो स्पेसिफिक क्वेसनमा पाउनुभयो, यो क्वेसनमा तपाईँले गर्न पाउनुहुन्छ है त। किनकि यहाँ यो पर्सेन्टेजको खेल छ, यो 5% डिस्काउन्ट भनेको, डिस्काउन्ट दिनु भनेको एउटा घाटा जस्तै हो।
हस् सर।
र यो क्वेसनमा अर्को के भइदियो भने मार्क प्राइस र सेलिङ प्राइस फर्स्ट केसमा बराबरी भइदियो क्या, त्यही भएर तपाईँले यो गर्न पाउनुभयो, नत्र त्यसरी मिल्न चाहिँ मिल्दैन थियो।
यस।
तर यहाँ यो कन्डिसनको लागि ठ्याक्कै मिलिदियो क्या यही क्वेसनमा।
कसरी सर एकछिन गर्नु न, योवाला बताइदिनु न।
यस्तो छ के, यहाँ हेर्नुहोस्, यो हो प्रोफिट पर्सेन्टेज, यो 5% भनेको डिस्काउन्ट हो, डिस्काउन्ट दिएको छ होइन। त एज अ टोटलमा हेर्नुभयो भने 20% फाइदा छ अनि 5% चाहिँ डिस्काउन्ट गरिएको छ। डिस्काउन्ट भनेको त एउटा घाटा जस्तै यसले रोल खेल्यो, त घाटा जस्तै रोल खेलेपछि एज अ टोटलमा प्रफिट पर्सेन्टेज भनेको 15% जस्तो भयो यहाँ। किन पनि यस्तो भयो भने सेलिङ प्राइस र मार्क प्राइस यहाँ बराबरी दिएको छ, त्यही भएर। अनि उहाँले के गर्नुभयो भने profit percentage of cost price भनेको profit percentage of cost price भनेको प्रफिट हुन्छ, त प्रफिट भनेको 140 दिएको छ, अनि त्यहाँबाट सल्भ गरेर सिपी निकाल्नुभयो। त्यसरी पनि मिल्छ भनेको हो क्या। तर त्यो कुरा यो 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 फर्मुला जस्तो जुन छ यो कुरा चाहिँ यो क्वेसनको लागि मात्रै भ्यालिड हुन्छ, सबैको लागि भ्यालिड हुँदैन। त्यही भएर यसमा धेरै नअल्झिनु। ल ल अब अर्को क्वेसनमा जाउँ है त, 16 नम्बरको क्वेसन। ल हेर्नु के भनेको छ क्वेसनमा, a trader mixes 26 kg of rice at rupees 20 per kg with 30 kg of rice of other variety at 36 per kg and sells the mixture at 30 per kg. Find his profit percent. ल हेर्नु के भनिराखेको छ, एउटा मान्छे रहेछ, एउटा व्यापारी रहेछ। त्यो व्यापारीले के गरेछ भने उसले 20 रुपियाँ केजी पर्ने, 20 रुपियाँ केजी पर्ने 26 केजी चामल र 36 रुपियाँ केजी पर्ने 30 केजी चामललाई मिक्स गर्दैछ, घोलघाल पार्दैछ। ठिक छ। घोलघाल पारिसकेपछि के भयो? मिक्स भयो। त मिक्स भएपछि के बन्यो? मिक्सचर बन्यो। त्यो मिक्सचरलाई चाहिँ उसले 30 रुपियाँ प्रति केजी बेचेछ। यसरी बेच्दाखेरि उसलाई कति पर्सेन्ट फाइदा भयो भनेर क्वेसनले सोधेको छ है त।
दिनु त यो होमवर्क दिनु, यो हामी आफै गर्छ।
यो त म अहिले गरिदिन्छु होमवर्क, के अब त सकिसक्यो प्रफिट एन्ड लस। हेर्नु यहाँ अब सजिलै छ, यो गाह्रो चाहिँ छैन है त, ठ्याक्कै हुन्छ, धेरै दिमाग लगाउनै पर्दैन। समीरजीले 5% भनेर बी निकाल्नु भएको छ, निकाल यहाँ हेर्नु, अब यहाँ ध्यान दिएर हेर्नु। पहिला यो मान्छेको हामी कस्ट प्राइस निकालौँ न होइन, टोटल कस्ट प्राइस निकालौँ त। यो मान्छेले यो 26 केजी चामल र 30 केजी चामल जुन मिक्स गरेको छ, यो त किनेकै हो, त्यो मान्छेले किनेको हो नि त होइन। कतिमा किनेको हो? एउटा 20 रुपियाँ प्रति केजी, अर्को 36 रुपियाँ प्रति केजीमा किनेको हो। त्यही भएर 26 केजी चामल किनो 1 केजीलाई 20 रुपियाँ परेर हो, त्यही भएर 26 इन्टु 20 भयो। 30 केजी चामल किनो 1 केजीलाई 36 रुपियाँ पर्ने गरी। त यो दुइटालाई जोड्यो भने उसको टोटल सिपी आयो, कति आयो निकाल्नु, कति आयो निकाल्नु त, निकाल्नु त 26 इन्टु 20 प्लस 30 इन्टु 36 भनेको 1600 आयो। ठिक छ। अब सेलिङ प्राइस हेर्नु। अब उसले बेचिराखेको छ 30 पर केजीमा। कति बेचेको हो? 26 केजी र 30 केजी त मिक्स भएको छ। टोटल कति केजी भयो? 36 र के अरे 26 र 30 गरेर कति भयो? टोटल 56 केजी भयो। त उसले 56 केजी चामल कसरी बेचिराखेको छ? 1 केजीको 30 रुपियाँले बेचिराखेको छ। भनेपछि सेलिङ प्राइस भनेको कति हुन्छ? 56 केजी चामल भयो टोटल। यो पनि यसरी लेखिदिन्छु, 26 प्लस 30 इन्टु कसरी बेचिराखेको छ? 30 रुपियाँ केजीले। कति आयो सेलिङ प्राइस? 56 इन्टु 30 गर्ने हो भने 1680 बुढो खसी। त्यसो भए उसलाई कति पर्सेन्ट फाइदा भयो? SP minus CP by CP into 100%। 80 divided by 1600 into 100%। 0 0 0 0 8 2 जा 16 2 5 जा 10। र उसलाई 5% फाइदा भएछ। सजिलो क्वेसन छ नि होइन? लास्ट चाहिँ सजिलो, एकदम सजिलो। सुरुमा क्वेसन हेर्दा डर लाग्छ क्या, डराउनु भएन क्या। डराएपछि जो डर गया मर गया नि। तिमीहरू डराएर गर्दै गरेनौ भने त्यो त कहिले सल्भ हुँदैन। आफूले ट्राई नगरिकन सल्भ त हुँदै हुँदैन नि त। ट्राई गर्ने त कति सजिलो छ, दुई लाइनमा आयो एन्सर।
क्वेसन हेर्दा चाहिँ डरले मरिन्छ, त्यही भएर डायलग बनेको हो क्या, जो डर गया वो मर गया। डराउनु पर्ने कुराबाट पो डराउने हो त यार, कसैले मार्न लागेछ भने डराउने हो, नचाहिने कुराबाट डराउने हो, चाहिने कुरामा डराउनु हुँदैन। ल अर्को क्वेसन जाउँ, के भनेको छ हेर। अब भेन्डर एउटा रहेछ फलफुलवाला सब्जीवाला भेन्डर हैन, त्यो भेन्डरले के गरेछ भन्दाखेरि 6वटा बनाना किनेछ 1 रुपियाँमा। कति सस्तो हो राम्रो, म पनि किन्थेँ यार। 6वटा बनाना किनेछ 1 रुपियाँमा। अब क्वेसनले सोधेको के छ, यो मान्छेले, यो भेन्डरले 1 रुपियाँमा कतिवटा बनाना बेच्नुपर्छ 20% फाइदा कमाउनको लागि भनेर सोधिराखेको छ। चाहिन्छ नि, चाहिन्छ अर्सिता श्रेष्ठजी, चाहिन्छ, अप्सनल म्याथ चाहिन्छ। नर्मल क्यालकुलेटर त युज गर्न मिल्छ। ल अब यहाँ हेर्नुहोस्, एउटा भेन्डरले 6वटा बनाना 1 रुपियाँमा किन्यो। सल्भ गर्दै जानु है। प्रसन्नजीले बी भन्नुभएको छ, बेलुका नेपालीजीले सी भन्नुभएको छ, 5 भनिराख्नु भएको छ, आरसीजीले पनि 5 भनिराख्नु भएको छ। ल हेरौँ त, एउटा भेन्डरले कस्ट प्राइस अफ 6 बनानास कति रुपियाँमा किनेछ? 1 रुपियाँमा किनेछ हो। प्रोफिट पर्सेन्टेज 20% छ। क्वेसनमा सोधेको के हो? 1 रुपियाँमा कतिवटा बनाना बेच्नु पर्यो, 1 रुपियाँमा कतिवटा बनाना बेच्नुपर्छ उसले, त्यो निकाल्नु भनेको छ हैन। त हेर्नुहोस् म के गरिदिन्छु भने यो फर्मुलाबाट डाइरेक्टली सेलिङ प्राइस निकालिदिन्छु 6वटा बनानाको। हेर्नु 6वटाको बनाना सेलिङ प्राइस के हुन्छ? CP plus profit percentage of CP, अर्थात् 1 प्लस 20% अफ 1 भनेको कति आयो? 1.2 आयो। त 6वटा बनाना चाहिँ 1.2 रुपियाँमा बेच्नु पर्यो। 6वटा बनाना 1.2 रुपियाँमा बेच्यो भने 20% फाइदा हुन्छ। तपाईँहरू यसलाई घुमाइदिनु, युनिटरी मेथड लगाइदिनु। 8 rupees 1.2 vendor sold 6 bananas. त 8 rupees 1 vendor sold कति हुन्छ? कतिवटा बनाना? 1.2 रुपियाँमा 6वटा बनाना भने 1 रुपियाँमा त कम भयो। 6 डिभाइडेड बाई 1.2 बनाना भने कति आयो? 5 बनानाज आयो। सो 1 रुपियाँमा 5वटा बनाना चाहिँ उसले बेच्नुपर्ने रहेछ है भनेर थाहा पाइयो। त्यही भएर अप्सन नम्बर सीमा चाहिँ टिक लगाउनु पर्यो। क्लियर? कति मजाले सल्भ भयो। यसरी सल्भ गर्नु पर्यो ट्याक्क। क्वेसन सुरुमा पढ्दा कस्तो कन्फ्युजिङ लाग्छ नि हैन, गर्दै गएपछि सजिलो हुन्छ। ल यसरी नै तपाईँहरूले क्वेसन्सहरू ट्राई गर्नु। अब आजबाट मैले युनिटरी के अरे प्रफिट एन्ड लसलाई पनि बाई बाई गरेँ। यहाँ तपाईँलाई मैले सिकाउनु पर्ने जुन क्वेसन्सहरू छ, म्याक्सिमम् क्वेसन्सहरू डिस्काउन्टसँग रिलेटेडहरू क्वेसन्सहरू मैले सिकाइसकेको छु। तपाईँहरूले अरू यस्तो यस्तो क्वेसन्सहरू अरू आफूले पनि हेर्नु, यसो पढ्नु हैन। म तपाईँहरूलाई क्वेसनको लिस्टहरू पनि पठाइदिन्छु, प्र्याक्टिस गर्नु होला। आजको लागि मैले यति नै गरेँ। ल तपाईँको अब अर्को नेक्स्ट दिन नयाँ टपिक सुरु हुन्छ। अब कुन टपिक मलाई पनि थाहा छैन, सरप्राइज टपिक हुन्छ है त।